ल, आज म यो क्लास 12 को फिजिक्सको पोर्सन लिएर आएको छु थर्मोडाइनामिक्सबाट। थर्मोडाइनामिक्सबाट टोटल फर्स्ट ल र सेकेन्ड ल मिलाएर 7 मार्क्सको क्वेसन सोध्छ हैन। आज त्यो 7 मध्ये म आज फर्स्ट ल अफ थर्मोडाइनामिक्सको यो चारवटा डेरिभेसन जुन मोस्ट इम्पोर्टेन्ट हो, चारवटा मात्रै छ फर्स्ट लमा, अनि यो चारवटा डेरिभेसन लास्ट इम्पोर्टेन्ट हो। यो डेरिभेसन आज म हजुरहरूको अगाडि डिस्कस गर्नेछु। सुरुमा म डिस्कस गर्छु मेयर्स फर्मुला। मेयर्स फर्मुला भनेको के हो? CP minus CV equals to R। अनि त्यसपछि work done during isothermal process, state equation of adiabatic process or यसलाई PV to the power gamma equals to constant नै भनिन्छ। अनि त्यसपछि एउटा लास्टको एउटा डेरिभेसन छ हाम्रो work done during adiabatic process. यो चारवटा डेरिभेसन जान्यो भने फर्स्ट ल सक्यो। फर्स्ट लमा केही छैन अरू, अब सिम्पल स्टेटमेन्ट भयो फर्स्ट लको, अनि त्यसपछि सानो सानो डिफिनिसन भयो, त्यति भए पुग्छ। फर्स्ट लमा मेन यही चारवटा छन्, यो चारवटा जान्यो भने फर्स्ट ल सकिन्छ। ल हामी ढिला नगरी अब फर्स्ट लको यो सुरुको यो डेरिभेसन छ मेयर्स फर्मुलातर्फ लागौँ है। मेयर्स फर्मुलाको लागि हामीले सबभन्दा सुरुमा फिगर कोर्नुपर्छ। फिगरमा एउटा मैले एउटा यो पिस्टनलेस मासलेस होइन फ्रिक्सनलेस मासलेस पिस्टन छ होइन, अनि त्यो भित्र एन मोल अफ ग्यास मैले राखेको छु। अनि त्यसको अब प्रेसर पी छ, भल्युम भी छ र टेम्परेचर टी छ। यो सबैले हजुरहरूलाई त्यो के भन्छ डिस्क्रिप्सनमा डिस्क्राइब गर्नुपर्छ। डिस्क्राइब गरेन भने मार्क्स पाइँदैन है। मैले यहाँ डिस्क्रिप्सनतर्फ लागेन, तपाईँहरू बुक पल्टाएर हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सन अब त बुकमै छ, बुकबाट सार्दा नि भयो। म अब मेन यहाँ डेरिभेसन के के गर्न सकिन्छ, के कसरी गर्ने, म त्यो यहाँ आज सिकाउँछु हजुरलाई। हेर्नुहोस्, अब हामीलाई थाहा छ मोलार स्पेसिफिक हिट क्यापेसिटी भन्नेलाई एट कन्सट्यान्ट प्रेसरलाई हामी सिपीले डिनोट गर्छौँ, क्यापिटल सी अनि स्मल पी। अनि त्यसपछि मोलार स्पेसिफिक हिट क्यापेसिटीलाई अफ एट कन्सट्यान्ट भोल्युमलाई क्यापिटल सी भीले डिनोट गर्छौँ। अब हामी डाइरेक्ट अब सुरुमा सिबीबाट सुरु गरौँ है। सिबी भनेको के हो हामीलाई थाहा छ फर्मुला एन होइन, एन त होइन, 1 by N dQ upon dt हुन्छ कि हुँदैन भन्नुहोस् त। अनि त्यसै गरी अब डिक्यूलाई एनसिभिडिटी लेख्न मिल्छ? मिल्छ कि मिल्दैन? मिल्छ नि। यहाँ हेर्नुहोस् त, अब यो एनडिटी उता गएर मल्टिप्लाईमा बस्यो भने एनसिभिडिटी लेख्न मिल्यो। यसलाई म इक्वेसन अहिले 1 मान्छु। अब हामीलाई त थाहा छ फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भन्छ? From first law of thermodynamics, first law of thermodynamics के छ? dQ equals to dU plus dW। यसलाई यसरी पनि लेख्दा मिल्यो, dQ equals to dU plus PDV। dW भनेको पिडिभी हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ। अनि dQ equals to हेर्नुहोस् यहाँ हाम्रो त यहाँ सिबी भनेको त एट कन्सट्यान्ट भोल्युम छ, कन्सट्यान्ट भोल्युम भयो भने त डिभी भनेको 0, V2 minus V1 equals to 0। यहाँ हेर्नुहोस् त डिभी इक्वल्स टु 0, त्यही भएर हामी पिडिभीलाई 0 लेख्न मिल्छ, मिल्छ। अनि डिक्यू इक्वल्स टु डियु भयो। अब हेर्नुहोस् डियु भनेको अब डिक्यूको भ्यालु हाम्रो कति आएको छ? एनसिभिडिटी आएको छ। त्यही भएर मैले डियुलाई एनसिभिडिटी लेख्न मिल्छ कि मिल्दैन भन्नुहोस् त। अब यो मैले केही गरेको छैन, डिक्यूको भ्यालु एन डियुमा गएर सब्सटिट्युट गरेको छु, त्यति मात्र। फ्रम इक्वेसन 1 यति भयो हाम्रो। अनि यसलाई म इक्वेसन 2 मानिदिन्छु ल एकछिनको लागि। अब जाम, हामीलाई त थाहा छ अब यो आइडियल ग्यास इक्वेसन के छ भन्नुहोस् त? PV equals to nRT। अब हामीलाई यो यसलाई अब डिफ्रेन्सिएट गर्नुपर्छ विथ रिस्पेक्ट टु टीमा। अब डिफ्रेन्सिएट गर्नको लागि एउटा पी बेग्लै फङ्सन भयो, भी बेग्लै फङ्सन भयो, दुइटै फङ्सन प्रडक्टमा छ भने कुन रुल लगाउने? डेरिभेटिभको प्रडक्ट रुल लगाउने। प्रडक्ट रुलले के भन्छ हेर्नुहोस् त, PdV dt, first function into derivative of second function plus अब सेकेन्ड फङ्सन जस्ताको त्यस्तै लेख्ने, अनि त्यसपछि derivative of first function with respect to t, nR dt upon dt। nR भनेको कन्सटेन्ट हो, कन्सटेन्टमा न त डेरिभेटिभ हुन्छ न त इन्टिग्रेसन हुन्छ। त्यही भएर अब यो सबै dt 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 cancel out हुन्छ। त्यही भएर PdV plus VdP equals to nRdt। सुरुमै हामीले कन्सिडर गरेको छौँ एट कन्सट्यान्ट, हेर्नुहोस् यहाँ सुरुमै हामीले कन्सिडर के गरेको छौँ? At constant pressure and constant volume. त्यही भएर हेर्नुहोस् त अघि मैले कन्सट्यान्ट भल्युम हुँदाखेरि पिडिभी 0 हुन्छ, अनि अहिलेको लागि कन्सट्यान्ट प्रेसर हुँदाखेरि के हुन्छ? भिडिपी हाम्रो 0 हुन्छ कि हुँदैन? 0 हुन्छ। त्यही भएर पिडिभी इक्वल्स टु एनआरडिटी भयो। यसलाई म इक्वेसन थर्ड मानिदिन्छु, थर्ड इक्वेसन मान्न पाइयो। अब हामी जाऊँ, हामीलाई थाहा छ अब molar specific heat capacity at constant प्रेसरको हामी फर्मुला के छ? 1 by N dQ upon dt। अब यसलाई फेरि हामी गरौँ त, डिक्यूलाई एक्लै पारौँ, dQ equals to nCp dt। यसलाई इक्वेसन म 4 मान्छु। यहाँ हेर्नुहोस् डिक्यू भनेको अब यो एनडिटी मल्टिप्लाईमा गयो भने एनसिपिडिटी हुन्छ कि हुँदैन? यति भयो होइन। अब dQ equals to nCpdt। अब फेरि हामी फर्स्ट ल अफ थर्मोडाइनामिक्स लगाऊँ। फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भन्छ? थर्मोडाइनामिक्स थर्मोडाइनामिक्सलाई के भन्छ? dU equals to dU plus PDV, dW भन्छ होइन, डिडब्लुलाई पिडिभी लेख्नु मिल्छ। अनि यहाँ हेर्नुहोस्, डिक्यूको भ्यालु हाम्रो कति आएको छ फ्रम इक्वेसन 4बाट हेर्नुहोस् त, एनसिपिडिटी आयो होइन। अनि डियुको भ्यालु हाम्रो कति आएको छ इक्वेसन 2बाट हेर्नुहोस्, यो इक्वेसन टूमा डियुको भ्यालु कति आएको छ हाम्रो? एनसिभिडिटी, एनसिभिडिटी। अनि त्यसपछि पिडिभीको भ्यालु कति छ? एनआरडिटी भयो, भयो कि भएन? अब हेर्नुहोस्, अब एनडिटी यहाँ एनडिटी एनडिटी कमन लिउँ न, के हुन्छ? कमन लिँदाखेरि अब यहाँबाट म एनडिटी कमन लिन्छु, सिभी प्लस यहाँ आर बच्यो, एनडिटी एनडिटी क्यान्सल आउट गर्न पाइयो, दुइटै साइड सेम छ भने। त्यही भएर अब CP equals to CV plus R भयो। अनि यसलाई सिभीलाई यो साइड ल्याउँदाखेरि के हुन्छ? CP minus CV equals to R. This is Mayer's formula. यो प्रुभ भयो, हामीलाई यही मेन प्रुभ गर्नु छ। अब हामीलाई इक्जाममा सोध्यो, यो त मोलार स्पेसिफिक हो क्यापिटल सी। अब हामीलाई इक्जाममा प्रिन्सिपल स्पेसिफिक हिट क्यापेसिटी सोध्यो भने के गर्ने? के गर्नु पर्ने? यहाँसम्म आउने अनि त्यसपछि dividing both side by molecular weight. अब C capital CP by M minus capital CV by molecular M भनेको मोलिकुलर वेट है, अनि क्यापिटल आर बाई एम। यति गर्दाखेरि यसको फाइनल भ्यालु आउँछ हाम्रो small CP minus small CV equals to small R. R भनेको रेट कन्सट्यान्ट। यो गऱ्यो भने हाम्रो Mayer, this is Mayer's formula, this is Mayer's formula. ल यति भयो हाम्रो 3 मार्क्सको डेरिभेसन सक्यो। इफ हजुरलाई मोलार स्पेसिफिक हिट क्यापेसिटी सोध्यो भने यहीँसम्म छोडिदिने, इफ हजुरलाई प्रिन्सिपल सोध्यो भने मेयर मोलारसम्म गर्ने, अनि त्यसपछि त्यसलाई डिभाइडले के भन्छ मोलिकुलर वेटले डिभाइड गर्ने। यति गऱ्यो भने हाम्रो हेर्नुहोस् यो हाम्रो यो सक्यो। यो हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अब यो पिक्चर डिस्क्राइब गर्नु नछोड्नु होला इक्जाममा, फिजिक्समा त मेन डिस्क्रिप्सन नै दिनमा मार्क आउँछ, त्यही भएर यहाँ राम्ररी पेन्सिलले फिगर कोर्नु होला। अनि त्यसपछि यसलाई डिस्क्राइब गर्ने, अनि त्यसपछि डाइरेक्ट पहिला सिबीबाट सुरु गर्ने, सीबाट सुरु गरिसकेपछि डिक्यू निकाल्ने, अनि फर्स्ट लमा राख्ने। फर्स्ट लमा राख्दाखेरि यहाँ डिभी जिरो हुन्छ, त्यही भएर डिभी जिरो भएको कारणले पिडिभी जिरो हुन्छ कन्सट्यान्ट भोल्युमको कारण। अनि त्यसपछि डियुको भ्यालु आयो, अनि त्यसपछि अब ideal gas equation PV equals to nRT हुन्छ, अनि त्यसपछि डिफ्रेन्सिएट विथ रिस्पेक्ट टु टीमा गर्ने, अनि त्यसपछि पिडिभीको भ्यालु आयो। अब फेरि कन्सट्यान्ट यहाँ हामीले माथि भोल्युम गरेको थियौँ, अब त्यसै गरी अब कन्सट्यान्ट प्रेसरमा पनि गरौँ। कन्सट्यान्ट प्रेसरमा गऱ्यो भने 1 बाई एन डिक्यू पनि डिटी आउँछ। अनि त्यसपछि डिक्यूलाई एक्लै पार्दाखेरि के हुन्छ, एनडिटी गएर मल्टिप्लाईमा बस्यो, यो क्रस मल्टिप्लिकेसन एनडी एनसी पिडिटी भयो। अब त्यसपछि फेरि अब तिनटै इक्वेसनलाई अब फर्स्ट ल अफ थर्मोडाइनामिक इक्वेसनले के भन्छ, dQ equals to dU plus PDV भन्छ। अनि त्यही सबै भ्यालु सब्सटिट्युट गर्ने, अनि त्यसपछि यहाँ एनडिटी कमन आउँछ। एनडिटी कमन आउँदाखेरि अब दुईटै साइड कमन आयो भने काट्न मिल्छ, काट्न मिल्यो भने CP minus CV equals to R. This is Mayer's formula. एउटा सक्यो हाम्रो यो डेरिभेसन सकिसक्यो। ल 3 मार्क्स आइसक्यो हाम्रो हातमा। अब जाऊँ हामी work done during isothermal process. Isothermal process भनेको के हो? आइसोथर्मल प्रोसेसमा अब के हुन्छ, टेम्परेचर कन्सट्यान्ट हुन्छ, अदर थर्मोडाइनामिक स्टेट चेन्ज हुनसक्छ, थर्मोडाइनामिक भेरिएबल चेन्ज हुनसक्छ, तर आइसोथर्मल प्रोसेसमा टेम्परेचर कन्सट्यान्ट हुन्छ, टेम्परेचर कन्सट्यान्ट हुन्छ। अब त्यसको अब वर्क डन निकाल्दाखेरि के गर्ने, यहाँ हेर्नुहोस्, एउटा म फेरि यही मासलेस फ्रिक्सनलेस पिस्टन हो, हजुरहरू आफै डिस्क्राइब गर्नु होला, ल म एकछिनलाई भनिदिन्छु। एन मोल अफ ग्यास छ, प्रेसर पी एक्जर्ट गर्दैछ। सुरुमा मेरो भोल्युम V1 थियो, जब ग्यासहरूले प्रेसर एक्जर्ट गरे होइन, अनि त्यसपछि हाम्रो यहाँबाट भोल्युम डिएक्सको डिस्प्लेसमेन्ट आएको छ। हेर्नुहोस् यहाँ डिएक्सको डिस्प्लेसमेन्ट आएको छ, डिएक्सको डिस्प्लेसमेन्ट भयो भने V1बाट भोल्युम V2मा पुगेको छ। त्यसै गरी हामी हेरौँ त वर्क, यहाँ डिएक्स भनेको एकदम सानो वर्क डन हो है, एकदम सानो डिस्प्लेसमेन्ट हो, त्यही भएर म डिडब्लु भनेको वर्क डन भनेको के हो, प्रेसर इन्टु भोल्युम हुन्छ होइन। वर्क डन भनेको प्रेसर इन्टु डिस्प्लेसमेन्ट हुन्छ। प्रेसर म पी लेख्छु अनि डिस्प्लेसमेन्ट भनेको यहाँ डिएक्स छ, त्यही भएर म स्मल हो छ, त्यही भएर मैले डिएक्स लेखेँ होइन। अब हामीलाई थाहा छ प्रेसर भनेको के हो, फोर्स पर युनिट एरिया हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त। अब त्यसै गरी फोर्सलाई एक्लै पार्दाखेरि पी इन्टु ए गर्न मिल्छ, होइन होइन होइन। अब हामी अब हेर्नुहोस् त यहाँ अब यो हाम्रो वर्क डन भनेको के हो, force into displacement, force into displacement. अनि हामीलाई थाहा छ pressure equals to force per unit area. त्यसै गरी फोर्स भनेको प्रेसर इन्टु एरिया भयो, त्यसै गरी or dW equals to pressure into area into dx भयो। अब हेरौँ, अब थाहा छ एरिया इन्टु डिस्प्लेसमेन्टले के दिन्छ, हाम्रो भोल्युमलाई डिनोट गर्छ, डिडब्लु इक्वल्स टु पिडिभी भयो। यतिसम्म बुझ्यो होइन। अब यहाँ हेर्नुहोस् यो प्रेसर पीको पी त्यस्तै भयो होइन, ए इन्टु अब भोल्युम निकाल्नको लागि के गर्नुपर्छ, area into area of base into height गर्नुपर्छ। त्यसै गरी एरिया भयो, यसको एरिया भयो होइन यो पिस्टनको, अनि त्यसपछि कतिले डिस्प्लेसमेन्ट भएको छ, डिएक्सले डिस्प्लेसमेन्ट भएको छ, त्यसलाई मल्टिप्लाई गऱ्यो भने भोल्युम आउँछ। डिबी मैले लेखेँ, स्मल चेन्ज छ त्यही भएर मैले डिबी लेखेँ।
अब हामीलाई त्यो टोटल वर्क डन चाहिएको छ। टोटल वर्क डन चाहियो भने हामीले के गर्नुपर्छ? सानो हामीलाई हामीसँग छ, अनि अब पुरै टोटल अब लार्ज चाहियो भने हामी के गर्ने? इन्टिग्रेसन गर्ने। अब integrating both sides we get, अब हेर्नुहोस्, integration of dW equals to integration of PdV। हाम्रो हेर्नुहोस्, इनिसियल भल्युम कति थियो? V1 थियो होइन? अनि फाइनल भेलोसिटी, फाइनल भल्युम कति आएको छ? V2 आएको छ। त्यही भएर हामी लोवर लिमिट V1बाट यहाँ होइन, लोवर लिमिट V1बाट V2सम्म इन्टिग्रेट गर्ने। यो इन्टिग्रेसन डिफिनिट इन्टिग्रल हो। डिफिनिट इन्टिग्रल त हामीले क्लास 11मा पढिसकेको छ म्याथमा, डेरिभेटिभतिर होइन, एन्टी डेरिभेटिभतिर। अब डिडब्लुको इन्टिग्रेसन के हुन्छ? डब्लु हुन्छ। अब हामी लागौँ यसको इन्टिग्रेसन गर्नको लागि। अब हेर्नुहोस् त, अब पी छ, हामी अब हेर्नुहोस् त, पिभी इक्वल्स टु एनआरटी हुन्छ कि हुँदैन? अब हामी पीलाई एक्लै पार्दाखेरि एनआरटी अपन भी लेख्न मिल्छ। अब यही पी भनेको एनआरटी अपन भीलाई यो इक्वेसनमा यहाँ आएर सब्सटिट्युट गर्ने। यहाँ हेर्नुहोस्, इन्टिग्रेसन अफ V1बाट V2सम्म गयो, पीको ठाउँमा म एनआरटी अपन भी डिभी लेख्न मिल्छ। यहाँ हेर्नुहोस् त, केही गरेको छैन मैले, पीको ठाउँमा खालि एनआरटी बाई भी लेखेको छु। पीको ठाउँमा यति आयो अनि डिभी जस्ताको त्यस्तै। अब हेरौँ, अर डब्लु इक्वल्स टु फेरि यहाँ आएन। अब हेरौँ, एन भनेको नम्बर अफ मोल्स, त्यो त कन्सट्यान्ट हो। अब यो युनिभर्सल ग्यास कन्सट्यान्ट, are भनेको त्यो पनि कन्सट्यान्ट हो। अनि आइसोथर्मल वर्क छ भने आइसोथर्मल प्रोसेसमा के हुन्छ? टेम्परेचर पनि कन्सट्यान्ट हुन्छ। यो तिनटै कन्सट्यान्ट छ भने कन्सट्यान्टमा त न त डेरिभेटिभ हुन्छ न त इन्टिग्रेसन हुन्छ, हामी सबैलाई थाहा छ। त्यही भएर मैले यसलाई एनआरटीलाई बाहिर निकालेँ। V1देखि V2सम्म इन्टिग्रेसन। अब भित्र के बच्यो हाम्रो इन्टिग्रेसनको यो भित्र के बच्यो हाम्रो? 1 बाई भी डिभी बच्यो। बच्यो कि बचेन? अब हेर्नुहोस्, or W equals to nRT। अब हेर्नुहोस् त, ए अहिले डेफिनेटलाई छोडिदिउँ। यहाँ 1 बाई भीको डेरिभेटिभ के हुन्छ विथ रिस्पेक्ट टु भीमा? एलएन भी हुन्छ कि हुँदैन? एलएन भी हुन्छ। अनि त्यसपछि V1देखि V2सम्म यहाँ लोवर लिमिट लेखेँ मैले अनि यहाँ अप्पर लिमिट लेखेँ। अब यो यसको डेरिभेटिभ अब कसरी गर्ने त्यो त हामीले 11 क्लासमै सिकिसकेको छौँ। अब यति भयो होइन। अब हामी यसलाई अब सल्भ गरौँ। एन्ड अब केही छैन, सब सकिसक्यो, यति मात्र हो। अब एलएन, अब पहिला V2 upper limit minus lower limit गर्नुपर्छ। Upper limit minus lower limit गरेँ मैले होइन। अब त्यसपछि यो भयो, अनि or W equals to nRT। अब लगको प्रोपर्टी के छ? लग भनेको लग ए माइनस बी भयो भने लग ए बाई बी लेख्न मिल्छ कि मिल्दैन? त्यसै गरी म log V2 by V1 लेख्छु। यति गऱ्यो भने हाम्रो यो प्रुभ भइसक्यो, nRT ln V2 upon V1। यति भयो हाम्रो प्रुभ भइसक्यो। यति हो हाम्रो work done in under isothermal process in terms of volume। अब इफ इक्जाममा हामीलाई सोध्छ अब इन टर्म्स अफ प्रेसर देखा, अब प्रेसर पनि त देखाउनु मिल्छ नि। अब भल्युममा देखाउनु मिल्यो भने त प्रेसरमा पनि त अभियसली देखाउनु मिल्छ होला। त्यसै गरी हामी याद गरौँ त, अब आइसोथर्मल प्रोसेसको अब हामीलाई याद गर्नुपर्छ। याद गरौँ त एकछिन, के हुन्छ। अब आइसोथर्मल प्रोसेसको स्टेट इक्वेसन के हो? P1 V1 equals to P2 V2 हो। त्यसै गरी म यहाँ यसलाई अब P1 by P2 गऱ्यो भने V2 by V1 आउँछ। हेर्नुहोस् त, V2 by V1, यो P2 यहाँ आयो होइन, अनि V1 यहाँ डिभाइडमा पुग्यो। त्यसै गरी V2 by V1 भनेको P1 by P2। अब यही P1 by P2लाई म यहाँ सब्सटिट्युट गरिदिन्छु। अब यही इक्वेसनलाई म यहाँ सब्सटिट्युट गर्दाखेरि हाम्रो फाइनल वर्क डन के आउँछ in terms of pressure? nRT ln P1 upon P2। यो दुईटा हाम्रो वर्क डन हुन्छ अन्डर आइसोथर्मल प्रोसेस। यति गऱ्यो भने हाम्रो फेरि यो डेरिभेसनको 3 मार्क्स आयो सोध्यो भने। यति हो डेरिभेसन, केही गाह्रो छ? हेर्नुहोस् त, केही गर्नु पर्दैन। पहिला वर्क डन निकाल्ने, फोर्स इन्टु डिस्प्लेसमेन्ट, अनि त्यसपछि फोर्सलाई प्रेसर र एरियाको टर्म्समा एक्सप्रेस गर्ने, अनि एरिया इन्टु डिस्प्लेसमेन्टलाई हामी भल्युम भन्न सक्छौँ। स्मल भएको कारणले मैले डिभी लिएँ। त्यसपछि केही गर्नु पर्ने, इन्टिग्रेसन गर्ने, अनि त्यसपछि पीलाई एनआरटी अपन भीको टर्ममा एक्सप्रेस गरिदिने, अनि त्यसपछि सबै कन्सट्यान्ट बाहिर आयो, अनि त्यसपछि 1 बाई भीको एलएन V2, अनि त्यसपछि यो डिफिनिट इन्टिग्रल गर्ने। यति गऱ्यो भने हाम्रो यो सेकेन्ड डेरिभेसन पनि सक्यो। सेकेन्ड डेरिभेसन सकिसक्यो। ल, अब जाऊँ हामी एउटा state equation of adiabatic process। State equation adiabatic process नै सोध्न मिल्छ। यस्तै क्वेसनलाई PV to the power gamma equals to constant भनेर नि सोध्न मिल्छ। त्यही भएर यो दुइटै भनेको एउटै सेम क्वेसन हो। ल, अब हामी बुझौँ एडियाबेटिक प्रोसेस भनेको के हो। एडियाबेटिक प्रोसेस भनेको यस्तो प्रोसेस हो जसमा एक्सचेन्ज अफ हिट हुँदैन, सराउन्डिङ र सिस्टमको बिचमा एक्सचेन्ज अफ हिट हुँदैन। अरू यो थर्मोडाइनामिकहरू चेन्ज हुन मिल्छ, स्टेट भेरिएबलहरू चेन्ज गर्न मिल्छ, तर एक्सचेन्ज अफ हिट हुनु भएन। That is डिक्यू भनेको जिरो हुन्छ। एडियाबेटिक प्रोसेसमा डिक्यू जहिले जिरो हुन्छ।
अब त्यसकै अब यो स्टेट इक्वेसन छ PV to the power gamma equals to constant. अब यसलाई कसरी प्रुभ गर्ने त? अनि गामाको हामीलाई त थाहा छ सिपी बाई सिभी भनेको गामा हो। अब लागौँ हामी यो प्रुभ गर्नको लागि। यो प्रुभ गर्न झन् सजिलो छ, केही गर्नै पर्दैन। मैले यहाँ हेर्नुहोस् त, मैले यहाँ हजुरहरूको लागि लेखेको थिएँ। यहाँ हेर्नुहोस्, डियु भनेको एनसिबिडिटी हुन्छ होइन, एनसिबिडिटी यो याद राख्नु है, यो अब लास्टै धेरै इम्पोर्टेन्ट हुन्छ। एडियाबेटिकको वर्क डन निकाल्नमा पनि यो इम्पोर्टेन्ट लाग्छ, यसको काम लाग्छ, अनि एडियाबेटिकको स्टेट इक्वेसन प्रुभ गर्न पनि यो काम लाग्छ, त्यही भएर यो नबिर्सिनुहोस् ल, डिक्यू इक्वल्स टु एनसिबिडिटी। अब जाऊँ हामी यो प्रुभ गर्नको तर्फ। अब प्रुभ गर्नको लागि के छ हाम्रो PV to the power gamma equals to constant. सबभन्दा सुरुमा हामी सुरु गरौँ केबाट, पिभीको पावर, होइन म अर्को पेपर लिन्छु। अब हामी सुरु गरौँ। अब म सुरु गर्छु PV to the power gamma equals to constant prove गर्न। कसरी प्रुभ गर्ने त? अब प्रुभ गर्नतर्फ लागौँ। अब सबभन्दा सुरुमा म सुरु गरौँ पिभी इक्वल्स टु एनआरटीबाट। आइडियल ग्यास इक्वेसन हो यो। अब यसलाई म डिफ्रेन्सिएट गर्छु with respect to T. PdV dt plus VdP dt equals to nRdt upon dt. यहाँ हेर्नुहोस्, प्रडक्ट रुल लगाएँ मैले डेरिभेटिभको, first function derivative second function plus second function derivative of first function. अब यहाँ म सबैलाई डिटी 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 सबैमा क्यान्सल गर्न मिल्छ, dV plus VdP equals to nRdt। अब हामी यहाँ के गर्नुपर्छ, डिटीलाई एक्लै राखौँ, अरू सबैलाई यो एनआरलाई डिभाइडमा लगाऊँ। डिटीलाई एक्लै राख्यो भने PDV plus VdP upon nR हुन्छ। यति भयो होइन। यसलाई म इक्वेसन 1 मानिदिन्छु। अब जाऊँ हामी फर्स्ट लको बेसिसमा। अब हामी फर्स्ट लको थाहा हुनैपर्छ है, फर्स्ट लको इक्वेसन। फर्स्ट लको इक्वेसन के भन्छ, from first law of thermodynamics. First law of thermodynamics, थर्मोडाइनामिक्सले के भन्छ, dQ equals to dU plus dW, dW or PDV, कुरा भनेको यही हो। अनि यहाँ हेर्नुहोस् त, हाम्रो एडियाबेटिक प्रोसेस, एडियाबेटिकमा हिट अफ एक्सचेन्ज हुँदैन सराउन्डिङ र त्यसमा, त्यही भएर यो डिक्यू भनेको हाम्रो जिरो हुन्छ त एडियाबेटिक प्रोसेस भएको कारणले। Zero equals to dU plus PDV। अब हामीलाई थाहा छ, अघि भर्खर मैले भनेको थिएँ, नबिर्सिनु, डियु भनेको के हुन्छ, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, डियु भनेको यो मेयर्स फर्मुलामा हामीले प्रुभ गरेको थियौँ, डियु भनेको एनसिबिडिटी, त्यही भएर मैले zero equals to nCv dt plus PDV राखेँ। अब हामी इक्वेसन 1 को भ्यालु डिटीमा राखौँ, के हुन्छ, एनसिभी अनि डिटीको भ्यालु राखौँ त, PDV plus VdP upon nR plus PDV। अब हेर्नु, यो डिभाइडमा छ, यो मल्टिप्लाईमा छ, एनएन डिभाइड गर्न मिल्यो। अब हामी एलसिएम लियौँ, यो आर यहाँ गएर मल्टिप्लाई हुन्छ अनि divide by R into zero भनेको जिरो भयो होइन। अब त्यसपछि हेर्नु, आरपिडिभी अनि त्यसपछि प्लस, अब यो सिभीले यसलाई मल्टिप्लाई गर्ने, यो सिभीले यसलाई मल्टिप्लाई गर्ने, यो सिभी पिडिभी प्लस सिभी भिडिपी भयो, यति भयो होइन। अब गरौँ, अब हेरौँ हामी के हुन्छ। अब जिरो इक्वल्स टु, अब पिडिभी कमन लिउँ त, योबाट पिडिभी पनि कमन आयो, यहाँ पनि पिडिभी कमन आउँछ, PDV R plus CV plus CV capital V dP आयो होइन। अब हामीले मेयर्स फर्मुला के थियो, CP minus CV equals to R। त्यसै गरी हाम्रो सिपी इक्वल्स टु के हुन्छ, आर प्लस सिभी हुन्छ। त्यसैलाई यहाँ हेर्नुहोस् त, CP equals to R plus CV हुन्छ, त्यो आर प्लस सिभीलाई हामी डाइरेक्टली सिपी लेख्न मिल्छ कि मिल्दैन भन्नुहोस् त। त्यही भएर म अब यहाँ पिडिभी यसलाई सिपी लेखिदिने अनि सिभी भिडिपी भयो, यति भयो होइन। अब हामीलाई के गर्नुपर्छ, अब सकिसक्यो यति मात्र डेरिभेसन। अब हामीलाई dividing both side by CV अनि पिभीले डिभाइड गरिदिने, दुइटै साइडमा सिभी पिभीले डिभाइड गरिदिने। अब म यसलाई यो साइड गरेर लेख्छु ल, PDV CP divide by CV PV plus CV VdP divide by CP VV equals to zero. Zero by something भनेको जिरै हुन्छ। अनि हेर्नुहोस् अब के के काटिन्छ हेर्नुहोस्, अब हाम्रो यो पिपी क्यान्सल हुन्छ, हुन्छ कि हुँदैन, यो पिपी क्यान्सल भयो, यहाँ सिभी सिभी क्यान्सल भयो, यहाँ भिभी क्यान्सल भयो। अब यहाँ के बच्यो, CP by CV into one, होइन यहाँ के बच्छ, डिभी बाई भी प्लस यहाँ के बच्यो, dP by P equals to zero.
अब हेर्नुहोस्, सिपी बाई सिभी भनेको के हो? हामीलाई त पहिल्यैबाट थाहा छ, गामा हो। Gamma into dV by V plus dP by P equals to 0, यति पुग्यो होइन। अब हामी इन्टिग्रेसन गर्दैनौँ। Integration of gamma dV by V plus integration के हुन्छ? लिनियर हुन्छ, लिनियर हुन्छ। त्यही भएर हामी यहाँ सेपरेट गर्न पाउँछौँ इन्टिग्रललाई। dP by P equals to integration of 0। अब त गामा हाम्रो सिभी बाई सिभीको भ्यालु कन्सट्यान्ट हुन्छ, त्यही भएर गामा कन्सट्यान्ट बाहिर निकालिदिएँ मैले। अब हेर्नुहोस् त के हुन्छ, डिभी बाई भी भनेको अब यसको डेरिभेटिभ के हुन्छ, होइन यसको इन्टिग्रेसन के हुन्छ, लगमा जान्छ, किनभने डेरिभेटिभ होइन डिनोमिनेटरको डेरिभेटिभ न्युमिनेटरमा छ भने इन्टिग्रेसन जहिले पनि केमा जान्छ, लगमा जान्छ। भीको डेरिभेटिभ के हुन्छ, 1 हुन्छ। त्यही भएर अब 1 त यहाँ माथि छ, डिभी छ होइन, ऊ माथि केही छैन भने 1 हामी त लेख्न मिल्छ। त्यही भएर हामी यहाँ एलएनभी लेखौँ अनि त्यसपछि यसलाई पनि एलएनपी लेखौँ। त्यसै गरी यहाँ पनि यसको इन्टिग्रेसन के हुन्छ, एलएनपी हुन्छ। अनि जिरोको इन्टिग्रेसन के हुन्छ, कन्सट्यान्ट हुन्छ, कन्सट्यान्ट भयो होइन। अब हेरौँ, अब हामी लगको प्रोपर्टी लगाऊँ। लगको कुनै पनि अब केही मल्टिपलमा छ भने त्यसको के जान्छ, पावरमा जान्छ। लगको मल्टिपल जहिले पनि त्यसको पावरमा जान्छ। एलएनभीको power gamma plus ln P equals to constant भयो। अब हेर्नु, अब लगको अब फेरि प्रोपर्टी लगाऊँ। लग ए प्लस बी भनेको के हो, लग ए इन्टु बी हो कि होइन? लग भीको पावर गामा इन्टु पी यति इक्वल्स टु कन्सट्यान्ट, यति भयो होइन। अब हामी यसपछि सकिसक्यो हाम्रो यति मात्र, अब केही गर्नै पर्दैन होला, यहीँ गर्छु म। अब यति भयो होइन। अब दुइटै साइड लग लिउँ न। अब कन्सट्यान्टको लग लिए नि भयो, कन्सट्यान्टको लग लिँदा पनि त्यही आउँछ, कन्सट्यान्टको भ्यालु नलिँदा पनि त्यही आउँछ। त्यही भएर लग कन्सट्यान्ट गर्दा पनि उही हो। अब लग लग दुइटै साइड काटिन्छ, त्यही भएर भीको power gamma P equals to constant. यसलाई मिलाएर लेख्दा PV to the power gamma equals to constant prove भयो। यति भयो होइन। अब इफ हामीलाई इक्जाममा, अहिले त हामीलाई सोधेको छ पिभीको टर्ममा, इफ हामीलाई भन्छ अब express this in terms of temperature and होइन, अब टेम्परेचर एन्ड भल्युम भन्छ, अनि प्रेसर एन्ड टेम्परेचर, यो पनि त भन्न मिल्यो नि। अब त्यसको लागि के गर्ने, हामीलाई त थाहा छ। अब केही नगर्ने, त्यसलाई हामी पिभी इक्वल्स टु एनआरटीको फर्ममै जाने। पिभी इक्वल्स टु एनआरटीमा गएँ म। अब यहाँ पीलाई एक्लै गरौँ, एनआरटी अपन भी, एउटा यस याद राखौँ, अनि यसलाई भीलाई एक्लै गऱ्यो भने एनआरटी अपन पी भन्छ। भयो कि भएन? हेर्नुहोस् त, यति भइसक्यो। अब हाम्रो अघिको इक्वेसन के आएको थियो, PV to the power gamma equals to constant. Or म अब पीलाई पीको ठाउँमा यो एनआरटी बाई भी सब्सटिट्युट गऱ्यो भने के हुन्छ, पीको ठाउँमा एनआरटी अपन भी, भीको power gamma equals to constant, or nRT भीको power gamma minus 1। हेर्नुहोस्, भी बे दुइटाको बेस सेम छ होइन, भी यसको पनि भी छ, यसको पनि भी छ, यो माथि गयो भने माइनसमा आउँछ, इक्वल्स टु कन्सट्यान्ट। अर टिभीको power gamma equals to constant by nR, N पनि कन्सट्यान्ट हो, आर पनि कन्सट्यान्ट हो, र टेम्परेचर हाम्रो कन्सट्यान्ट छैन है। त्यही भएर हेर्नुहोस् त, टिभीको power gamma minus 1 equals to constant by constant के हुन्छ, कन्सट्यान्ट हुन्छ। त्यही भएर देयरफोर टिभीको power gamma minus 1 equals to constant. यति भयो हाम्रो, ल यति भयो होइन। अब हामी जाऊँ यस्तैमा। अब हाम्रो टेम्परेचर यसकोमा यो होइन, हाम्रो के भयो, टेम्परेचर र भल्युमको टर्ममा एक्सप्रेस भयो। अब हामीलाई प्रेसर र टेम्परेचरको फर्ममा पनि त एक्सप्रेस गर्न मिल्छ यसलाई। त्यही भएर मैले पी अनि भीको ठाउँमा के लेख्न मिल्छ, एनआरटी अपन पी लेख्न मिल्छ। यसको होल पावरमा गामा इक्वल्स टु एनआरटी भयो। अब हेरौँ, पीको पावर यहाँ केही छैन भने 1 छ, अनि यसको पावर त गामा गयो, अनि यो माथि गयो भने 1 माइनस गामा हुन्छ। अनि एनको पावरमा गामा, त्यसपछि आरको पावरमा गामा, अनि टीको पावरमा गामा इक्वल्स टु यो कन्सट्यान्ट हुन्छ है, constant equals to constant. Or P1 minus gamma अनि त्यसपछि T gamma equals to constant upon N gamma R gamma भयो होइन। अब P1 minus gamma T gamma equals to, हेर्नुहोस् त, कन्सट्यान्ट बाई कन्सट्यान्ट के हुन्छ, कन्सट्यान्ट हुन्छ। Therefore P1 minus gamma T gamma equals to constant. यो पनि हाम्रो प्रुभ भइसक्यो। ल यति गऱ्यो भने हाम्रो फेरि 3 4 3 मार्क्समा नि त 4 मार्क्समा नि यो डेरिभेसन सोध्छ। केही छ यो डेरिभेसनमा? केही छैन। हेर्नुहोस् त एकचोटि, म फेरि सरर देखाइदिन्छु। हेर्नुहोस् त, केही छ? छँदै छैन योमा। तर तपाईँहरूले फिगर छोड्नु भएन है, फिगर छोड्नुभयो भने मार्क्स आउँदैन। अब जाऊँ हामी यो लास्ट यो 3 नम्बरको हाम्रो पनि यो डेरिभेसन सकिसक्यो। अब जाऊँ हामी 4 नम्बरको डेरिभेसनमा। के छ? Work done during adiabatic process. अब एडियाबेटिक प्रोसेस हुँदा वर्क डन के हुन्छ? वर्क डनको लागि पनि त के चाहियो नि। अब त्यसै गरी अब यहाँ एउटा पिस्टन हामी मानौँ। पिस्टन मान्दाखेरि अब यो यसको पनि त्यही हुन्छ, यहाँ एन मोल अफ ग्यास हुन्छ, प्रेसर हुन्छ, त्यसपछि V1 volume हुन्छ। मैले त्यो तर्फ लागिनँ है, अब डाइरेक्टमा जान्छु। हेर्नुहोस्, हामी यसमा सुरु गर्न लागि direct dQ equals to dU plus डिडब्लुबाट सुरु गरौँ। फर्स्ट ल अफ थर्मोडाइनामिक्सले त हामीलाई यही भन्छ, फ्रम फर्स्ट लले हामीलाई के भन्छ? dQ equals to dU plus dW। अब हेरौँ, डिक्यू हाम्रो एडियाबेटिक प्रोसेस छ, एडियाबेटिकमा डिक्यूको भ्यालु जिरो हुन्छ, zero equals to dU plus dW। Or हामी डिडब्लुलाई यतैतिर छोडिदिन्छु भने डिडब्लु भनेको माइनस डियु हुन्छ, हुन्छ कि नै भन्नुहुन्छ तपाईँहरू? हुन्छ। डिडब्लु इक्वल्स टु, मैले डियुको भ्यालु अघि नै भनेको थिएँ, हजुरहरूले याद गरेर राख्नु। डियु भनेको के हुन्छ? मेयर्स फर्मुलामा मैले यहाँ सिकाएको थिएँ, हेर्नुहोस् त कसरी हुन्छ। डियु भनेको एनसिभिडिटी हुन्छ, त्यही भएर मैले माइनस एनसिभिडिटी लेखेँ, भयो होइन? अब हामी यसलाई इन्टिग्रेसन गर्नुपर्छ। यहाँ अब त हाम्रो स्मल वर्क डन भयो डिडब्लु, तर हामीले त पुरै अब सिस्टमले कति वर्क डन गरेको छ त्यो निकाल्नु पर्नेछ। अब सानो वर्क डन हामीलाई थाहा छ भने थाहा छ र अब चाहिँ सबैभन्दा ठुलो वर्क डन निकाल्नु पऱ्यो भने हामी के गर्ने? इन्टिग्रेसन गर्ने। सानोबाट ठुलोमा लगाउनको लागि इन्टिग्रेसन गर्नुपर्छ। त्यही भएर integrating, INTEGRATI, integrating on both side. Adiabatic प्रोसेसमा temperature change हुन्छ है, त्यही भएर मैले डिटी लेखेको छु। टेम्परेचर चेन्ज गर्न मिल्छ, तर त्यसको हिटको सराउन्ड हिट चाहिँ एक्सचेन्ज हुनु भएन, त्यही भएर डिक्यू जिरो हुन्छ यसमा। हेर्नुहोस्, अब integration of dW integration of minus nCv dt। हाम्रो इनिसियल टेम्परेचर कति थियो? T1 थियो। अब इनिसियल हाम्रो फाइनल टेम्परेचर T2 हुन्छ, त्यही भएर इन्टिग्रेसन हाम्रो T1 to T2सम्म लगाउनुपर्छ। अब डिडब्लु यहाँ डब्लु आयो होइन। अब हेरौँ, अब माइनस हाम्रो यहाँ के के हाम्रो त्यो छ, कन्सट्यान्ट छ। अब एउटा एन कन्सट्यान्ट छ, एउटा सिभी कन्सट्यान्ट छ। सिभीको भ्यालु पनि कहिले चेन्ज हुँदैन, अनि एन मोल अफ ग्यास हामीले कन्सिडर गरेको छौँ यसमा भने एनको भ्यालु पनि त चेन्ज हुँदैन नि कहिले। त्यही भएर माइनस एनसिभी मैले बाहिर निकालेँ अनि अपरेटर डिटी। अब हजुरलाई if question confusion भयो कि अब यहाँ हामी कुनै बेला अब भल्युमको टर्म्समा लेख्ने, अब के भन्छ इन्टिग्रेसन गर्ने, अब कुनै बेला टेम्परेचर गर्ने भने सिम्पल एउटा ट्रिक छ। जेको अपरेटर हुन्छ, डिटी आयो भने टेम्परेचरको रिस्पेक्टमा गरिदिउँ हामी इन्टिग्रेसन, डेफिनेट इन्टिग्रल। If यहाँ डिभी आयो भने त्यो के भन्छ भल्युमको टर्ममा गरौँ, डिपी आयो भने प्रेसरको टर्ममा गर्ने। ए यो सिम्पल तरिका हो ल। अब हेरौँ यसको, अब W equals to nCv। अब हेर्नु त यसको के हुन्छ इन्टिग्रेसन, यसको इन्टिग्रेसन टी हुन्छ, टी हुन्छ कि हुँदैन? T2 र T1। Or W equals to nCv। अब हामी डेफिनेट इन्टिग्रल के भन्छ, upper limit minus lower limit हुन्छ, T2 minus T1 भयो, भयो कि भएन? अब हामीले माइनस छ, माइनसलाई अब के लेखिराखौँ, त्यही भएर T2लाई T1, T2 minus T1लाई T1 minus T2 गर्नको लागि माइनस मल्टिप्लाई गर्ने, माइनस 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 गएर प्लस हुन्छ, nCv T1 minus T2। यति भयो हाम्रो वर्क डन यतै आइसकेको छ, लगभग वर्क डन आइसक्यो। अब जाऊँ हामी मेयर्स फर्मुलामा। मेयर्स फर्मुला के भन्छ, CP minus CV, CP minus CV equals to R हुन्छ। अब दुई यो फर्मुलालाई divide by CP on the both side, CV on the both side, यसलाई dividing by CV on both side गरिदिउँ। बोथ साइड गऱ्यो भने CP by CV minus CV by CV equals to R upon CV भयो। यो भनेको त CP by CV minus 1 equals to RCV भयो। अनि आरसिभी होइन त साथीहरू, are by CV भयो। अनि सिपी बाई सिभी भनेको के हुन्छ? गामा हुन्छ हाम्रो। गामा हुन्छ कि हुँदैन भन्नुहोस् त? गामा हुन्छ, C gamma minus 1 equals to R upon CV। अब म यो सिभीलाई यो साइड लगिदिन्छु अनि आर माइनस वानलाई डिभाइडमा पठाइदिन्छु। सिभी भनेको R upon gamma minus 1 भयो। अब यो सिभीको भ्यालु हामी गएर इक्वेसन यही वानमा सब्सटिट्युट गरौँ, के हुन्छ हेरौँ त। अब सब्सटिट्युट गर्दा के हुन्छ, डब्लु इक्वल्स टु एन, अब सिभीको ठाउँमा के लेख्ने, R by gamma minus 1 T1 minus T2 भयो, भयो कि भएन? यहाँ हेर्नुहोस् त, एनआर यति भयो। अब यो टेम्परेचरको टर्ममा भयो, टेम्परेचरको टर्ममा भयो। अब हामीलाई इफ क्वेसनमा सोध्यो प्रेसर र भोल्युमको टर्ममा यति गऱ्यो भने therefore work done equals to nR gamma minus 1 T1 minus T2 भयो। अब यो त हाम्रो टेम्परेचरको टर्ममा भयो। इफ हामीलाई क्वेसनले सोध्यो अब प्रेसर भोल्युमको टर्ममा पनि देखा भनेको अब के गर्ने, देखाउनु त पर्यो। क्वेसनमा सोधेछ भने जे सोध्छ हामीले त्यसको एन्सर दिनै पर्छ। त्यही भएर अब हामी यसलाई प्रेसर र भोल्युममा कसरी लगाउने, अब हामीलाई थाहा छ एडियाबेटिक प्रोसेसको स्टेट इक्वेसन के छ, PV equals to nRT छ। जब हामी प्रेसर 1 लिन्छौँ भने P1 हाम्रो प्रेसर P1 भयो र भोल्युम V1 भयो, अनि त्यो बेला हाम्रो टेम्परेचर के हुन्छ, T1 हुन्छ। त्यसै गरी P2 V2 equals to nRT2 लेख्न मिल्छ। यसको स्टेट इक्वेसन थाहा राख्नु है। अब यो गएर हेर्नुहोस्, अब हामी एनआर हेर्नुहोस्। अब यो इक्वेसनलाई म के लेख्न मिल्छ, W equals to nRT1 minus nRT2 लेख्न मिल्छ बाई गामा माइनस 1 त। Or W equals to nRT1को value हेर्नुहोस् त के को आएको छ, P1 V1, P1 V1 minus nRT2को value के आएको छ यहाँ हेर्नुहोस् त, nRT2को भ्यालु P2 V2 आएको छ अनि gamma minus one। Therefore work done during adiabatic process is P1 V1 minus P2 V2 upon gamma minus one। यो दुइटा भयो हाम्रो वर्क डन। एउटा यो टेम्परेचरको टर्ममा क्वेसन दियो भने, क्वेसन सोध्यो भने यो निकाल्ने nR by gamma minus one T1 minus T2। अनि if pressure र भोल्युमको टर्ममा दियो भने work equals to P1 V1 minus P2 V2 by gamma minus one। यस्तै गर्दाखेरि हाम्रो पनि यहाँ पनि 3 मार्क्समा सोध्यो भने 3 मार्क्सको आयो, 4 मार्क्स सोध्यो भने 4 मार्क्सको डेरिभेसन सक्यो, work done during adiabatic process पनि सक्यो। ल, I hope हजुरहरूलाई यो भिडियो राम्रो लागेको होला। Thank you for watching. आजलाई यति।